चाहिँ त्यहाँ चाहिँ अब मा पाथीभराको विशेषता चाहिँ के हो भनेदेखि अब पूर्वकालमा चाहिँ भनिएको किंवदन्ती भनौँ या अब साँच्चीकै कुरा हो यो होइन, किंवदन्तीबाट मात्रै नभएर मैले अनुभव गरे अनुसार पनि यो साँच्चीकै हो, यो एकदम सत्य कुरा हो। पहिले के थियो भने ताप्लेजुङ कञ्चनजङ्घा हिमालदेखि लिएर कुम्भकर्ण हिमालदेखि लिएर त्यहाँ चाहिँ विभिन्न अब एउटा मान्छेले नै 10,000 भेडा 20,000 भेडाहरू हुन्थे होइन। ती भेडा चढाउने क्रममा चाहिँ कुनै व्यक्ति अथवा कोही गोठालोले त्यहाँ काहीँ केही काम बिगारिदिया जस्तो छ, माताको छ भन्ने कुरा थाहा नभएर, यहाँ माता हुनुहुन्छ भनेर थाहा नभएर सानो एउटा खोपामा चाहिँ पूजा गर्ने होइन। जुन पाथीभरा माको ठ्याक्कै यो यहाँ पाथीभरा अगाडि भयो अनि यो खोपा भयो, यो खोपाको ठ्याक्क पछाडि अहिले बाटो बनाएर छ। खास भनौँ भने त्यो डाँडाको भिर पछाडि चाहिँ मेन पाथीभराको गुफा छ, हजुरहरू थाहा छैन होला। अनि त्यस 10,000वटा भेडा चाहिँ अब रातारात गायब भए। गायब भएपछि अब त्यहाँ के भयो भने अब त्यहाँ चाहिँ एउटा सानो स्तम्भ गुफामा पूजा गरे, माता हाम्रो भेडा हरायो, यो हरायो, अब हामी के गर्ने, अब हामी बर्बाद पऱ्यौँ, यो भयो भनेपछि माताले चाहिँ स्वयं प्रकट भएर उहाँले के भन्नुभयो, ए बालक हो, तिमीहरूको चाहिँ भेडा आफ्नो आफ्नो गोठमा हुन्छ, जाओ, र तिमीहरूले मलाई चाहिँ अलिकति यहाँ केही नराम्रो फोहोरफार गरेको कारणले मलाई मन परेन, मेरो अस्तित्वलाई तिमीहरूले चलाएको भएर तिमीहरूलाई एकचोटि चाहिँ मैले क्षमा गरेँ, आइन्दादेखि यस्तो नगर्नु भन्ने खालको चाहिँ किंवदन्ती रहेछ। र सबैको घरमा भेडा बाख्राहरू चाहिँ पुगेछन्, घरमा पुग्ने गोठमा पुग्ने सबै डङ्गै छन् होइन। अब दङ्ग पऱ्यो, ओहो माताले दिनुभएछ हामीलाई, हाम्रो माताले सबै दिनुभयो भनेर भन्ने बित्तिकै त्यसपछि चाहिँ अनि पाथीभरा माको चाहिँ रात दिन पूजा आजा चल्न थाले। अनि त्यहाँको मान्छे धनी हुँदै गयो, त्यहाँको मान्छेहरूको अरे प्रगति हुँदै गयो, अब त्यहाँको अब विश्वले चिन्न थाले। त्यस्तो हुँदै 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 आज संसारभर व्यापक छ यो हाम्रो पाथीभरामा महान शक्ति जगत जननी या भूतेषु स्वरूपिणाय नमस्तुते नमस्तुते मा भनेर भनिएको छ। त्यस कारणले गर्दाखेरि मा जगत जननीलाई सबैले मानु, सबैले राम्रो सोच विचार गरौँ। यति भन्दै जय शम्भो।